यो लाइन चाहिँ अब हामीले अस्ति पनि देखाएको थियौँ नि, राणा ड्रागन फ्रुट फार्मबाट ल्याएको लाइन। दुईवटा फल अस्ति हामीले टिप्यौँ, कमिलाले खायो र पनि साइज चाहिँ 300 ग्राम प्लसकै आयो। उहाँले चाहिँ 1 केजी प्लसको देखाउनु भएको थियो। फुल हेर्दाखेरि चाहिँ 1 केजीकै एराउन्डमा फल्छ जस्तो छ। अब हामीलाई कमिलाले धोका दिया हुनुपर्छ। निरन्तर हामी यसको अपडेट तपाईँहरूलाई देखाइराख्न्छौँ, हुन्छ कि हुँदैन भन्ने सवालमा। अब अहिले पनि केही फुलहरू चाहिँ फक्रेको अवस्था छ। फक्रे मैले अघि भर्खर मात्रै पनि यहाँ बस्दै यसको चाहिँ निकालेर फालिदिएँ, फ्लोरा निकालेर फालिदिएँ, यसको पनि फ्लोरा निकालेर फालिदिएँ होइन। त्यसरी गएर त्यसभन्दा पछाडिको चरणका कोपिलाहरू जस्तै यो यसको चरणका कोपिलाहरू त्यहाँ त्यहाँ देख्न सकिन्छ। र योभन्दा पछाडि पनि फेरि अब यो होइन, यो यिनीहरू चाहिँ देख्न सकिन्छ। त्यसभन्दा पछाडिको फेरि यिनीहरू चाहिँ देख्न सकिन्छ। त्यससँगै होला अब यो थोरै सानो छ, कमिलाले गर्दा हो के हो पनि होइन। त्यसरी चाहिँ कोपिलाहरू आछन्। अब योभन्दा पछाडिको पनि मैले फाटोफुट्ट कतै अघि देख्दै थिएँ, जस्तै यहीँनिर त्यहाँ पनि छ। अब यिनीहरू छन्, यिनीहरूभन्दा यो तिनवटा यिनीहरूभन्दा पनि पछिल्लो पालिको पनि केही आछन्। यो चाहिँ उहाँले क्रस ब्रिड भेराइटी भन्नुहुन्छ। अब क्रस ब्रिड त आफैमा भेराइटी त होइन होला, क्रस ब्रिड त प्रक्रिया होला। र पनि जे भयो भने हामीले यसलाई नाम भनेको पहिचान हो। अब यसको पहिचान चाहिँ अब उहाँले त्यसरी गराउनु भयो, उहाँको स्रोत नै उहाँ भएपछि त्यही रूपमा हामीले बुझ्यौँ। र यस प्रकारले यो राणा ड्रागन फ्रुटवाला किसान मित्र युट्युब च्यानलवाला जुन ड्रागन फलको नयाँ भेराइटीको हो त्यो पनि यसरी फुल्ने फल्ने कोपिला आउने क्रम निरन्तर छ भन्ने कुरा यहाँलाई मैले यो अपडेट गराएँ।